नायक विराज भट्टको निर्माणमा बन्न लागेको नयाँ फिल्म 12 गाउँमा थुप्रै कलाकारहरू जोडिसकेका छन्। नायक विराज भट्टको आफ्नै छोरा समीर भट्टले पनि पहिलोपल्ट यस फिल्ममा खेल्दैछन्। यसैगरी नायिकाको रूपमा हामीले 2022 को मिस नेपाल न्यान्सी खड्कालाई देख्न पाउने भएका छौँ। खलपात्र भिलेनको रूपमा भने कनिज कोइराला खेल्दैछन्। यसैगरी फाइटको मास्टर सिल्वा मास्टर पनि यस फिल्ममा जोडिसकेका छन्। मुरली दाई, सनिसा भट्टराई पनि पछिल्लो समय जोडिएको कुरा त हामीलाई थाहा नै भइसकेको छ। र यसै क्रममा नायक विराज भट्टले 12 गाउँ फिल्ममा पुनः नयाँ कलाकार जोडिएको बारे जानकारी गराएका छन्। नायक विराज भट्टले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत नयाँ कलाकार जोडिएको बारे जानकारी गराएका छन्। पछिल्लो समयको एकदमै चर्चित हास्य कलाकार सुलेमान शङ्कर इकोलाई पनि यस फिल्ममा समावेश गरिएको छ। नायक विराज भट्टले इकोसँगको तस्बिर सार्वजनिक गर्दै लेख्छन्, सुलेमान शङ्कर इकोलाई 12 गाउँ चलचित्रमा अब दर्शकहरूले हेर्न पाउने भएका छन्। उहाँलाई हामीले एउटा महत्त्वपूर्ण पात्रको लागि सिनेमामा अनुबन्धित गरेका छौँ। जय नेपाल, जय नेपाली सिनेमा भन्दै नायक विराज भट्टले आज आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत इकुलाई पनि यस फिल्ममा समावेश गरेको बारे जानकारी गराएका छन्। पक्कै पनि नायक विराज भट्टको निर्माणमा बन्न लागेको यो film blockbuster super duper hit हुनेछ। तपाईँहरू पनि नायक विराज भट्टको निर्माणमा बन्न लागेको यो नयाँ फिल्म 12 गाउँ हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? यदि भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त हजुरहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.